कसम भनेको यार, चाक त ओ चाकमा त अर्को अर्को यत्रो यत्रो पनि निस्किसक्यो होला क्या। के भन्ने मैले, केटा हो, बाटो एकदम आमा आया आया आया। आमाले आशिष दिँदा त, घरको मम्मीले आशिष दिँदा त छोरा राम्रो बाटो हिँड्नु लामो बाटै गतिलो छैन त, अब राम्रो बाटो कहाँ खोज्ने केटा होइन, राम्रो बाटो कहाँबाट? सरी मम्मी, चाकको नक्सा पुरै चेन्ज भइसक्यो केटा हो। यो लाइन चाहिँ बब्बा लाग्छ यार, कसम भनेको यार, कलेजो टच हुन्छ यार केटा हो। सपनीमा आउँछौ तिमी सजिएर, भन्छौ यही हात समाई तिम्रै हुँ म। सरी my future wife, हुनेवाला बच्चाको आमा, मेरो गल्ती होइन। किन गल्ती होइन भन्दाखेरि यदि पछि गएर मबाट तिमीलाई मबाट बेबी हुने सक्ने बनाउन सकिनँ भने I am so sorry, मेरो दोष होइन, किनकि बाटो नै यस्तो छ नेपालको। अहिले चाहिँ चिलमा एकदम स्वर्ग आनन्दमा हिँडेको जस्तो फिल भइरहेछ केटा हो मलाई चाहिँ। अघि त्यस्तो त्यो ढुङ्गा गाडी ठेउला ठेउलीबाट म चाहिँ मुक्त भइसकेँ केटा हो, म चाहिँ मुक्त भइसकेँ। अब राम्रो बाटो हिँड्दैछु केटा हो म। ल आमा, मम्मी, प्रिय ठुला बडाहरू, तपाईँले आशिष दिएको अब काम लाग्दैछ, म राम्रो बाटोमा हिँड्न थालिसकेको छु अहिले।
This sound expensive, Wizard.
ल गाइज, म चाहिँ अहिले hello hello guys, hello hello, अहिले चाहिँ ट्याक्क ल्याएर हामी चाहिँ खोला खोला हिँड्दैछु। गाडीमा यहाँ खोला यहाँ यत्रो खाल्डो रहेछ। उए कत्रो गहिरो। सो गाइज, अहिले चाहिँ हामी यहाँ खोलामा आइपुग्यौँ होइन। कसम भनेको यार, चाक त ओ चाकमा त अर्को अर्को यत्रो यत्रो पनि निस्किसक्यो होला क्या, अझै छप्पिसक्यो होला। यस्तो उखारिरहेको छ कसम भनेको यार। यहाँ कत्रो ठुलो पानी खोला छ यार, यहाँ लड्यो भने त गयो त म। सो यस्तो छ केटा हो होइन, रात परिसक्यो। अनि यहाँ बाघ चाहिँ वालमा कस्तो यार, भोलि बिहान त मुला के भन्छ, फेरि भोलि बिहान उठेर बाइकमा बस्नु सकिँदैन होला यार। कस्तो भनेको यस्तो उखारिरहेको छ नि होइन। अहिले चाहिँ हल्का अलिक राम्रो गाह्रो छ। ल अब भिडियोमा के भन्ने मैले, केटा हो, बाटो एकदम आमा आया आया आया, बाटो एकदम खत्तम छ। ओ के भन्नु यार, कसम खोलै खोलाको बाटो एकदम। हाँ सर्ट हानेको। सो अनि हामी अझै त्यही बाटोमा हिँडिरहेको छौँ होइन, 1-1.5 घन्टा जस्तो चाहिँ हिँड्नुपर्छ यो बाटो। चाक त के भन्नु अब, त्यो कुरै नगरौँ केटा हो होइन, कुरै नगरौँ। यस्तो भइरहेछ, यस्तो भइरहेछ, केटो पछाडि आउँदैछ, अब यहाँ यस्तो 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 हुन्छ होइन। तिमीहरूलाई एउटा कुरा भन्नु मन लाग्यो क्या, ठिक्कै याद आयो एकछिन है, अलिक अलिक साउन्ड मजाले आओस्। ल के भन्न मन लाग्यो भने नि, ला म खर्याङ खर्याङ गर्दैछ एकछिन है, फोन अलिक टाइट गरौँ। अँ टाइट नै छ। के भन्न मन लाग्यो भने नि, आमाले आशिष दिँदा त, घरको मम्मीले आशिष दिँदा त छोरा राम्रो बाटो हिँड्नु लामो बाटै गतिलो छैन त, अब राम्रो बाटो कहाँ खोज्ने केटा होइन।
बाटै लामो ए पुरै के भन्छ तल्लो छेउ र माथिल्लो छेउ पुऱ्याइदिने खालको बाटो छ केटा हो। अनि राम्रो बाटो कहाँबाट? सरी मम्मी, सरी, मलाई जस जसले त्यसरी आशिष दिनुहुन्थ्यो सबैलाई सरी है, बाटो नै गलत छ, म राम्रो बाटो हिँड्न सकिनँ केटा हो। गाह्रोमा कहाँ झरौँ माइक, सरी है, राम्रो बाटो हिँड्न सकिनँ। अब के गर्नु, हाम्रो यो बाटो नै यस्तो छ त। अब यदि बाटो अलिक राम्रो बनायो भने चाहिँ म हिँड्छु राम्रो बाटो, नत्र भने चाहिँ यस्तै हो। गाह्रो छ, रात परिसक्यो केटा हो है। जाँदैछौँ हामी, हात चाहिँ लास्ट दुख्यो क्या मलाई। 250 किलोमिटर जस्तो कुदाएर आउँदासम्म त्यति मलाई केही फिल नै भएको थिएन क्या गलेको। जब यो बगरमा छिरेँ नि केटा हो म, त्यसपछि चाहिँ मेरो आन्द्रा भुँडी सान्द्रा भुँडी फोक्सो मुटु कलेजो लौडा लसुन सबै हल्लिसक्यो। चाक त अब चाक त चिरा चिरा केटा हो यार, कसम भनेको यार। ओए तिमीहरू पनि यदि तिमीहरूलाई पनि अफरोडिङको मजा लिन चाहन्छौ भने चाहिँ कसम केटा हो, आओ लियो मजा लियो केटा हो। ल के भन्नु, कुरै सक्यो यार, ल मारिदिएको यार केटा हो। बाई बाई, अब बाटोतिर भेटौँला, नत्र भने यतिमै इन्डिङ। ल बाई बाई। ल केटा हो, बाटो चाहिँ यस्तो छ है। यहाँनिर अलिकति क्र्यास भएको अवस्था अरे क्या, अलिकति चिप्लियो। यहाँ गाडीहरू पुरै हेर हेर, हरि बिजोक गाह्रो। मजा आइरहेछ।
अबे साले।
अझ थपिसक्यो होइन, गाह्रो। ल केटा हो, यहाँ हाम्रो बगर अझै सकिएको छैन है। हामी एकदम बगर हन्टिङ हानिरहेछौँ। दाइ बाटो उँभो नि, उँभो हो नि बाटो? ए हुन्छ ल, धन्यवाद। सो ल केटा हो, फेरि आएँ म लात पचाएर होइन। अहिले चाहिँ हामी बगरमै छौँ। अब चाहिँ बगर सकिन्छ केटा हो। यो उकालो लाग्यो, यो उकालो उहाँ माथिसम्म चाहिँ यस्तो बिग्रेको छ, त्यसपछि पिच आउँछ, त्यहाँदेखि चिलमा सर्र हावा खाँदै जानुपर्छ। चाकको नक्सा पुरै चेन्ज भइसक्यो केटा हो, मा कसम यार। यहाँ त ग्राभल हालेको रहेछ नि त अहिले त। ल केटा हो, मलाई एउटा कुरा याद आयो क्या, के कुरा याद आयो भन्नुहुन्छ भने तपाईँहरू सुन केटा हो, साथीहरू, केटाहरू मात्र नभनौँ केटीहरू पनि छ, केटा हो केटी हो, आन्टी दिदी अङ्कल सबैजना हो। अर्को कुरा भन्न मन लाग्यो क्या एउटा, के भन्छ, हाम्रो साथी छ क्या, साथीलाई लामो हामी होइन खसी खसी भन्दै जिस्काउँथ्यौँ साथीलाई, आफै खसी हुन लागिसक्यो यार केटा हो, आफै नै खसी होला जस्तो छ यहाँनिर कसम केटा। अनि अर्को कुरा, सरी my future wife, हुनेवाला बच्चाको आमा, मेरो गल्ती होइन। किन गल्ती होइन भन्दाखेरि यदि पछि गएर मबाट तिमीलाई मबाट बेबी हुने सक्ने बनाउन सकिनँ भने I am so sorry, मेरो दोष होइन, किनकि बाटो नै यस्तो छ नेपालको, बाटो नै यस्तो छ, बाटोले गर्दा म के ध्याट लामो छैन हौ, म राम्रै छु, टेन्सन नगर, म राम्रै छु। सो ल केटा अहिले चाहिँ लु, अब चाहिँ खान्डाङ खुन्डुङ फान्डाङ फुन्डुङ सकिसक्यो, पिच लाग्यो है। अगाडि चाहिँ ओइ लामो भिडियो त भइरहेछ नि, अँ भइरहेछ। कसम हात चाहिँ हात र चाक चाहिँ नि केटा हो, कसम के भइरहेछ भइरहेछ नि, मलाई मात्र थाहा छ क्या, मेरो दुःख पीडा चाहिँ मलाई मात्र थाहा छ क्या केटा हो, तिमीहरूलाई थाहा छैन। जसले अफरोडिङ गरेको छ होइन, त्यसलाई मात्र थाहा छ क्या केटा हो होइन, कसम हो कि होइन, कमेन्ट गर। अनि यो हात सबै मा कसम पुरा भित्रभित्र क्या सुन्नेको जस्तो भाइ आइरहेछ केटा हो मलाई। अहिले चाहिँ चिलमा एकदम स्वर्ग आनन्दमा हिँडेको जस्तो फिल।
फिल भइरहेछ केटा हो मलाई चाहिँ। अघि त्यस्तो त्यो ढुङ्गा गाडी ठेउला ठेउलीबाट म चाहिँ मुक्त भइसकेँ केटा हो, म चाहिँ मुक्त भइसकेँ। अब राम्रो बाटो हिँड्दैछु केटा हो म। ल आमा मम्मी प्रिय ठुला बडाहरू, तपाईँले आशिष दिएको अब काम लाग्दैछ। म राम्रो बाटोमा हिँड्न थालिसकेको छु अहिले। म एकदम राम्रो बाटो हिँड्दैछु गाइस। ल के भन्ने अब, सक्यो, बाई बाई। ओ केटा म एउटा गीत गाउँछु ल, एउटा गीत गाउँछु ल, एउटा गीत गाउन मन लाग्यो।
अबे साले।
त्यही छु त्यही, मैले भ्लग जहाँ स्टार्ट गरेको थिएँ, बाटो अझै सकेको छैन, त्यही खाल्डाङ खुल्डुङमै हिँडिरहेको छु। लामो जोन राईले यो गीत सुन्नु भने त जोन राई त कोमामा पुग्छ होला त केटा। सो केटा बाटो सकेको छैन, हिँडिरहेछु। हिँडिरहेछु म। कहिले बनिन्छ होला केटा अब नेपालको बाटो? भगवान् छिटै बनाइदिए त हुन्थ्यो। चाँडै बनाउनुहोस् बाटो होइन। बाटो बनिनु त बनिरहेको छ केटा हो, काम त भइरहेको छ, तर काम भइरहेछ तर कस्तो खालको काम भइरहेछ थाहा नै छैन केटा हो यार, के भन्ने अब। एक डेढ वर्ष अगाडि आउँदा पनि त्यस्तै बनिरहेछ त्यहाँ, अहिले पनि त्यही कोतार्ने बिगार्ने, खोला आउँछ बाढी आउँछ बढेर बगाएर लान्छ, फेरि बनाउने, फेरि बगाएर लान्छ, फेरि बनाउने, त्यही हो। ठिक छ, बनाउँदै हुनुहुन्छ, अलिक राम्ररी बनाइदिनु होला, चाँडै बनाइदिनु होला। हामीलाई एकदम गाह्रो हुन्छ हामी यसरी बाइक चलाएर हिँड्नेहरूलाई। चाकको नक्सा पुरै चेन्ज हुन्छ, चाकमा अर्को अर्को दानाहरू पनि थपिन्छ, गाह्रो। म आइसकेँ होइन, फेरि म आइसकेँ, फेरि म ब्याक भए पनि, पुरानो दिनहरूमा ब्याक भए पनि सयोमा झेक्ने केटा हो। ल हिँड्दैछु म, गएँ म, जाँदैछु म, लाग्दै म। के भन्ने अब, य य य य ऱ्याप हानिदिउँ क्या हो केटा हो। य य य य य चल्दै म हिँड्दैछु आज, राम्रो बाटो पनि नराम्रो बाटो पनि, य हिँड्दै हिँड्दै हामी पुग्न आँट्यो काठमाडौँ। ओइ ऱ्याप त कडा त्यसो त। हिँड्दैछु म बाटोमा, चल्दैछु म, हानिदिन्छु छुरी, चल्दिन्छु सिलगढी, निकालिदिन्छु तेरो आन्द्रा भुँडी, अनि हानिदिन्छु उडी उडी, हे बुढी मान्छे म रिसाली मुडी, ये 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 य आँखा रातो भयो आज धुलो पानीले, आँखा रातो बौला भएको, य य य खुन पनि रातो तातो, रिस उठ्यो मलाई रातो, य सयो सयो, हेलो हेलो हेलो, य य यो मदरफकर्स, य चेक चेक माइक माइक। यो लाइन चाहिँ बब्बा लाग्छ यार, कसम भनेको यार, कलेजो टच हुन्छ यार केटा हो। सपनीमा आउँछौ तिमी सजिएर, भन्छौ यही हात समाई तिम्रै हुँ म, याद मात्र भो सँगै बिताएका पल, फेरि त्यो साथ पाउन काव्य छु र। अब आफ्नो ख्याल राख्नु है तिमी, गजडीलाई कसले बुझ्दिने, लागे म त खोलाई खोला तिरै तिर, चौतारी र भिरै भिर, मनमा छौ पिरै पिरो भन्ने कसैलाई, बलिरहनु है तिमी पूर्णिमाको जुन झै, यात्रा हाम्रो यही नै टुङ्गे छ, कसो गाइने दाइ, अब ऱ्याप हान्नु पर्यो नि त केटा हो। फाइनली फाइनली भेट भयो केटा हो। के छ त हालचाल? यो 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 चल्दिएको म गएँ ल, म जाँदैछु म। सयो केटा हो।